नियमित मासिक मुक्तक लाइभको 44औं श्रृङ्खलामा छु म। नमस्कार गर्छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 44औं श्रृङ्खलामा। स्क्रिनमा यहाँलाई पर्खिरहेको छु म सधैँ झैँ। आज पनि मसँग छन् 7वटा सुकुमार सहित कुल 25वटा मुक्तकहरू। स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा छौँ हामी। मिना श्रेष्ठ, संजोगले तपाईँ राजनैतिक मान्छे भेट हुनुभयो। अघिल्लो लाइभमा तपाईँलाई देखेको थिइनँ, नमस्कार फर्काएँ। सन्चै हुनुहुन्छ होला, चुनावमा व्यस्त पनि हुनुहुन्छ होला मिनाजी। स्क्रिनमा 4जना साथीहरूलाई देखेँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 44औं श्रृङ्खलामा। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु, अभिवादन गर्दछु। अस्ट्रेलियादेखि राजकुमार रायमाझी, नवोदित मुक्तकार भन्न चाहन्छु तपाईँलाई। मैले पठाइदिएका किताबहरू पढ्दै हुनुहोला, कस्ता थिए ती किताबहरू। आज मसँग छन् 7वटा सुकुमार सहित कुल 25वटा मुक्तकहरू। ती मुक्तकहरू म क्रमशः सुनाउँदै जानेछु। केही मुक्तकहरू मेरा साथीहरूको अनुरोधमा आसन्न आम यो स्थानीय तहको निर्वाचनसँग पनि सम्बन्धित छन्। ती मुक्तकहरू पनि म सुनाउनेछु। स्क्रिनमा 7जना मुक्तक अनुरागीहरूलाई, पाहुनाहरूलाई देखेँ मैले। भाइजीलाई पनि मैले नमस्कार गरेँ, भेट भएको छैन अफिसमा। स्क्रिनमा 15देखि 20जना श्रोताहरूलाई देखिसकेपछि म आफ्नो मुक्तक वाचनलाई सञ्चालन गर्नेछु। यतिखेर म छु महालक्ष्मी नगरपालिका हिमालय टोलबाट। सानोमैया कार्की, स्वर सानो छ भन्नुभयो, म स्वर ठुलो पार्नेछु। अनि खगेन्द्र बस्याल सरलाई पनि मैले नमस्कार फर्काएँ। मिनाजीले भन्नुभयो साह्रै थाकेको छु, एक दिन धेरैवटा कार्यक्रमबाट फर्केको, अब तपाईँको मुक्तकसँग थकाइ साट्ने हो। म कोसिस गर्छु तपाईँको थकाइ मार्नको लागि। के यहाँहरूले मलाई स्पष्ट सुन्न सकिरहनु भएको छ? गीता आचार्यलाई पनि मैले नमस्कार फर्काएँ। महेश प्रधान सर व्यस्त छु भन्नुभएको थियो, आउनुभयो, खुसी लाग्यो। महेश सरलाई पनि नमस्कार फर्काएँ। चन्द्रबहादुर पालजी चुनावमा पर्नुभएको रहेछ, तपाईँलाई पनि मैले नमस्कार फर्काएँ। कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 13जना बन्धुहरूलाई मैले देखेको छु। 15देखि 20जना साथीहरू भेटेपछि म ढिला गर्दिनँ, क्रमशः मुक्तक वाचन गर्नेछु। र आज पनि निवेदन गर्छु, कदाचित कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन भयो भने नम्बर टिपाउनुहोला, म ती मुक्तक दोहोऱ्याउनेछु। कौशिलाजीसँग अस्ति सुर्खेतमा भेट हुन सकेन, ठिकै छ, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 15जना मित्रहरूलाई देखेँ। शान्ति सुलाल बहिनीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार फर्काएँ। मिना श्रेष्ठजीले आवाज थोरै बढाउनु पर्यो भन्नुभयो। म आवाज बढाउने कोसिस गर्छु। मेरो विचारमा यो उसको लोकेसन नमिलेको हुनसक्छ। ल्यापटपलाई अलिकति उठाउँछु म। ल्यापटप उठाएपछि मेरो नजिक पर्छ यो कम्प्युटर, मलाई लाग्छ त्यसपछि यसले काम गर्छ। अहिले अलि ठुलो सुनिएको हुनुपर्छ मेरो आवाज। सफल गोले तामाङ मुक्तकार, तपाईँलाई पनि मैले नमस्कार फर्काएँ। राजु पोखरेल, तपाईँलाई पनि मैले नमस्कार फर्काएँ। स्क्रिनमा 17जना साथीहरूलाई मैले देखिसकेँ, म ढिला गर्दिनँ। अब म क्रमशः मुक्तक वाचन गर्छु। यहाँहरू सबैलाई मेरो 44औं मासिक मुक्तक लाइभमा हार्दिक स्वागत छ र पुनः एकपल्ट नमस्कार गर्दछु। अब म आजको पहिलो मुक्तक राख्न चाहन्छु। आजको पहिलो मुक्तक 44औं श्रृङ्खलाको पहिलो मुक्तक। यो मुक्तक केही साथीहरूले मेरो फेसबुकको भित्तोबाट पनि पढ्नु भएको हुनुपर्छ। त्यो मुक्तक हो विगत एक महिनामा लेखिएका 18वटा मुक्तक र आजै लेखिएका 7वटा मुक्तक सहित म यहाँ उपस्थित छु। र बिचैमा सोध्न चाहन्छु, के मलाई स्पष्टसँग सुन्न सकिरहेको छ? पुष्कर गुरागाई सङ्खुवासभादेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मेरो स्वर ठिक छ? म त्यो जान्न चाहन्छु। के मेरो स्वर स्पष्ट सुन्न सकिएको छ? त्यसपछि म अगाडि बढ्छु। जनकबाबु काफ्ले तेह्रथुमदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। जनकजी, हार्दिक स्वागत छ। म अगाडि बढ्न चाहन्छु, अब अगाडि बढ्छु। आजको पहिलो मुक्तक। कृष्ण हुन्छ मेरो हृदयमा सधैँ नै राम हुन्छ, कृष्ण हुन्छ मेरो हृदयमा सधैँ नै राम हुन्छ, बाँच्दा बाँच्दै मर्दा मर्दै बाँकी थुप्रै काम हुन्छ।
ताजमहल त बनाउन सक्दिन तिम्रो लागि। कृष्ण हुन्छ मेरो हृदयमा सधैँ नै राम हुन्छ, बाँच्दा बाँच्दै मर्दा मर्दै बाँकी थुप्रै काम हुन्छ, ताजमहल त बनाउन सक्दिन तिम्रो लागि, म जल्ने चितामा जरुर तिम्रो नाम हुन्छ, म जल्ने चितामा जरुर तिम्रो नाम हुन्छ। अस्ट्रेलियामा पनि राम्ररी सुनिएको रहेछ, अनि त्यसपछि तेर्थमा पनि राम्रो सुनिएको छ। मानबहादुर थापा ताप्लेजुङदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। कौशिलाले भन्नुभयो सुर्खेतमा पनि राम्ररी सुनिएको छ। मैले आजको यो पहिलो मुक्तक राखेँ, अब दोस्रो मुक्तक राख्छु। आजको दोस्रो मुक्तक, श्रम गर्नेहरूको कमाई दलालहरूको मेवा नसोचियोस्, श्रम गर्नेहरूको कमाई दलालहरूको मेवा नसोचियोस्, सरकारी पदलाई राज्यले तिरेको सेवा नसोचियोस्। श्रम गर्नेको कमाई दलालहरूको मेवा नसोचियोस्, सरकारी पदलाई राज्यले तिरेको सेवा नसोचियोस्। विद्रोहको आगो निभाउने नै हो भने सधैँका लागि, विद्रोहको आगो निभाउने नै हो भने सधैँका लागि, यो देश केही स्त्री केही पुरुषको पेवा नसोचियोस्, यो देश केही स्त्री केही पुरुषको पेवा नसोचियोस्। मैले नेपाल सरकारका सचिवज्यू श्याम भट्टराई सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। श्याम भट्टराई सरलाई बीचमा मैले एउटा कामको लागि सम्झेको छु। हजुरको अनुकूलता के हुन्छ? जेठको अन्तिमतिर वा असारको पहिलो हप्तामा मेरो प्रकाशोन्मुख लघुकथा सङ्ग्रह बाको कोट को लोकार्पण कार्यक्रम छ, त्यसमा सरको गरिमामय उपस्थिति खोजेको छु मैले। श्याम भट्टराई सरलाई अहिलेदेखि मैले समय बुक गर्न चाहेँ। सरले जरुर कार्यक्रमको शोभा बढाइदिनुहुनेछ जेठको अन्तिम वा असारको पहिलो हप्तातिर। श्याम सरलाई मैले एउटा लेखकका नाताले र मैले श्रद्धा गरेका व्यक्तित्वका नाताले पनि यति अनुरोध गरेँ। सफल गोली तामाङ धन्यवाद भन्न चाहे। चन्द्रबहादुर पालले स्पष्ट सुनिएको छ भन्नुभयो डडेलधुरादेखि, धन्यवाद। कौशिला अधिकारीलाई पनि धन्यवाद भने। मैले दोस्रो मुक्तक पनि राखेँ। सङ्खुवासभा चैनपुरमा पनि राम्रो सुनिएको रहेछ। म आजको तेस्रो मुक्तक राख्न चाहन्छु। सहर सकिएपछि चिहान आउँछ, फरक पर्दैन, घुम्दै फिर्दै समृद्धिको बिहान आउँछ, फरक पर्दैन। सहर सकिएपछि चिहान आउँछ, फरक पर्दैन, घुम्दै फिर्दै समृद्धिको बिहान आउँछ, फरक पर्दैन। सम्बन्ध र शासनमा पनि हुनुपर्छ वसन्त ऋतु, सम्बन्ध र शासनमा पनि हुनुपर्छ वसन्त ऋतु। चुत्थहरू जान्छन् महान आउँछ, फरक पर्दैन, सम्बन्ध र शासनमा पनि आउनुपर्छ वसन्त ऋतु। भट्टराई सरले स्वीकार गर्नुभएको छ मेरो निमन्त्रणालाई, आभारी छु सरप्रति। म यथोचित समयमा हजुरलाई त्यो जानकारी गराउनेछु। मैले क्रम सङ्ख्या 3 को यो मुक्तक पनि राखेँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 44औं श्रृङ्खलामा महालक्ष्मी नगरपालिका वडा नम्बर 7 हिमालय टोलबाट मैले 3वटा मुक्तकहरू राखेँ। स्क्रिनमा पुष्पा नेपाल सुवेदीले नमस्कार भन्नुभयो, मैले यहाँको नमस्कार फर्काएँ। म अब क्रम सङ्ख्या 4 को मुक्तक राख्न चाहन्छु। अरू झुप्पड बस्ती आफूलाई नगर सम्झिन्छन्, अरू झुप्पड बस्ती आफूलाई नगर सम्झिन्छन्, अरू वासनाविहीन आफूलाई अगर सम्झिन्छन्। कति गुलामी गर्नुहुन्छ हजुर ठुला मानिसहरूको। अरू झुप्पड बस्ती आफूलाई नगर सम्झिन्छन्, अरू वासनाविहीन आफूलाई अगर सम्झिन्छन्। कति गुलामी गर्नुहुन्छ हजुर ठुला मानिसहरूको, ती अरूलाई बगर आफूलाई सगर सम्झिन्छन्, ती अरूलाई बगर आफूलाई अगर सम्झिन्छन्। मैले क्रम सङ्ख्या 4 को यो मुक्तक पनि यहाँहरूको लागि राखेँ। अब म आजको अर्को पहिलो घुम्तीमा छु, सुकुमार मुक्तक सुनाउने घुम्तीमा आजै लेखेको नयाँ मुक्तक हो, त्यो राख्न चाहन्छु। चुनावको पूर्व सन्ध्यामा छौँ हामी, स्थानीय चुनावको। कृष्ण देवकोटाको नमस्कार पनि मैले फर्काएँ। चुनावी मुक्तक हो आजै मेरो मित्र देवेन्द्र कारञ्जितले सर चुनावको मुक्तक पनि भन्नुभएको थियो। देवेन्द्र सरलाई त मैले स्क्रिनमा देखेको छैन, तथापि मैले मुक्तक राख्न चाहेँ। जसले जिते पनि बिग्रेका बाटाहरू बन्नुपर्छ, जसले जिते पनि बिग्रेका बाटाहरू बन्नुपर्छ, बैराहरू बन्नुपर्छ, सबै लाटाहरू बन्नुपर्छ। जसले जिते पनि बिग्रेका बाटाहरू बन्नुपर्छ, बैराहरू बन्नुपर्छ, सबै लाटाहरू बन्नुपर्छ। देश नाफामा हुनुपर्छ, जनताहरू फाइदामा, देश नाफामा हुनुपर्छ, जनताहरू फाइदामा। निको भएर सबै घाउ खाटाहरू बन्नुपर्छ, निको भएर सबै घाउ खाटा भएर बन्नुपर्छ। कृष्ण चौलागाई तपाईँलाई पनि मैले नमस्कार फर्काएँ।
प्रकाश पोखरेल तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ, नमस्कार फर्काएँ। केआर घिमिरेलाई पनि मैले नमस्कार फर्काएँ। मिनाजी धन्यवाद भन्न चाहेँ। मैले पहिलो घुम्तीको पहिलो सुकुमार मुक्तक सुनाएँ आजको। अब म क्रम सङ्ख्या 6 को मुक्तक राख्न चाहन्छु। स्क्रिनमा मुक्तक अनुरागीहरू आउने र जाने क्रम जारी छ। 19 जनाले मलाई सुनिरहनु भएको छ, 1-3 जनाले सेयर गर्नुभएको छ, त्यसका लागि पनि आभार व्यक्त गरेँ। मुक्तकार शङ्कर गेवाली पोखरादेखि प्रत्येक दिन कालिका बहुमुखी क्याम्पसबाट तपाईँको लाइभ मुक्तक आउँछ, सुन्छु, खुसी लाग्छ। आजको छैठौँ मुक्तक राख्छु। म प्रश्न सोध्छु उत्तर छुटाइरहन्छौ, म प्रश्न सोध्छु उत्तर छुटाइरहन्छौ, लुटिन्न भन्छौ फेरि लुटाइरहन्छौ, आफूलाई नि हेर्ने गर भनेर ऐना दिएँ। म प्रश्न सोध्छु उत्तर छुटाइरहन्छौ, लुटिन्न भन्छौ फेरि लुटाइरहन्छौ, आफूलाई नि हेर्ने गर भनेर ऐना दिएँ। म के गरौँ तिमी ऐना फुटाइरहन्छौ, म के गरौँ तिमी ऐना फुटाइरहन्छौ। धर्मानन्द ओझालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। तपाईँको शब्दमा जे लेखिएको छ त्यही अनुरोध त म पुरा गर्न सकुला नसकुला। भेषराज रिजाल सरलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। सुन्दरी घिमिरे खतिवडा शङ्खुवासभादेखि तपाईँलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। मुस्ताङदेखि कृष्ण चौलागाईजी, अघिल्लो 68 सालको कृषि गणनामा म पनि पुगेको थिएँ। तपाईँ त्यहाँ राम्रै गरी कृषि गणना सञ्चालन गरिरहनु भएको होला भन्ने मेरो विश्वास छ। अब म आजको अर्को सातौं क्रम सङ्ख्याको मुक्तक राख्न चाहन्छु। आफ्नो 44औं नियमित मासिक मुक्तक लाइभको प्रसारणमा छु म। क्रम सङ्ख्या 7 को मुक्तक। नयाँ जोगीले धेरै खरानी दलेका हुन्छन् याद राख्नु, नयाँ जोगीले धेरै खरानी दलेका हुन्छन् याद राख्नु, हाम्रै साथीहरू हामीसँग जलेका हुन्छन् याद राख्नु। यस दुनियाँमा न हरिश्चन्द्रहरू छन् न त युधिष्ठिरहरू। नयाँ जोगीले धेरै खरानी दलेका हुन्छन् याद राख्नु, हाम्रै साथीहरू हामीसँग जलेका हुन्छन् याद राख्नु। यस दुनियाँमा न हरिश्चन्द्रहरू छन् न त युधिष्ठिरहरू, बाहिर निन्दा भित्र पाउ मलेका हुन्छन् याद राख्नु, बाहिर निन्दा भित्र पाउ मलेका हुन्छन् याद राख्नु। मिनाजीले हो नि भन्नुभयो। एसपी असफललाई मैले पनि एसपी असफललाई नमस्कार फर्काएँ र कार्यक्रममा स्वागत गरेँ। म ठिक छु। क्रम सङ्ख्या 8 को अर्को मुक्तक राख्न चाहन्छु। आजभोलि कृषकहरू दुधसँग रक्सी साटेर बिताउँछन्, आजभोलि कृषकहरू दुधसँग रक्सी साटेर बिताउँछन्, यहाँ मान्छेहरू लामो न लामो डोरी बाटेर बिताउँछन्, शम्भु मुख थुन्यो भने नाइटोबाट बोल्छन् उनीहरू। आजभोलि कृषकहरू दुधसँग रक्सी साटेर बिताउँछन्, यहाँ मान्छेहरू लामो न लामो डोरी बाटेर बिताउँछन्, शम्भु मुख थुन्यौ भने नाइटोबाट बोल्छन् उनीहरू। बेरोजगारहरू हुनुपर्छ अरूका कुरा काटेर बिताउँछन्, बेरोजगारहरू हुनुपर्छ अरूका कुरा काटेर बिताउँछन्। क्यार घिमिरेलाई पाल्पादेखि स्वागत गरे अनि सुमित्रा अधिकारीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नियमित सुन्नुहुन्छ। अब म क्रम सङ्ख्या 9 मा जान चाहन्छु, जसलाई मैले यहाँ नाम लिन छुटाएँ, तथापि तपाईँहरू सबैलाई मेरो यथोचित अभिवादन छ, कार्यक्रममा हार्दिक स्वागत छ। सुमित्राजीले आवाज किन सानो भन्नुभयो, मैले चाहिँ ठुलै स्वरमा बोलेको छु। सुन्दरी घिमिरेले क्रम सङ्ख्या 7 दोहोऱ्याएर सुन्न चाहनुभएको छ, मैले त्यो कुरा यहाँ नोट गरेँ। सुन्दरी घिमिरेको लागि क्रम सङ्ख्या 7 म कार्यक्रमको अन्त्यमा दोहोऱ्याउनेछु। सुमित्राजीले आवाज सानो भन्नुभयो, अरू मित्रहरूले मलाई राम्ररी सुन्न सक्नुभएको छ छैन जानकारी पाऊँ, नत्र म आफ्नो आवाजलाई अलिकति बढाउने कोसिस गर्नेछु। अब म क्रम सङ्ख्या 8 को मुक्तकमा जान चाहन्छु। 8 सुनाएँ मैले, मिनाजीले पनि 7 फेरि सुन्न चाहनुभयो, मिनाजीको लागि पनि म क्रम सङ्ख्या 7 दोहोऱ्याउनेछु। मैले क्रम सङ्ख्या 8 पनि राखेँ, अब म क्रम सङ्ख्या 9 राख्छु। देहको सौन्दर्य डढेपछि सकिन्छ, कैयन किताब पढेपछि सकिन्छ। देहको सौन्दर्य डढेपछि सकिन्छ, कैयन किताब पढेपछि सकिन्छ। निकै संवेदनशील हुन्छ सम्बन्ध, निकै संवेदनशील हुन्छ सम्बन्ध, सीमाभन्दा अघि बढेपछि सकिन्छ, सीमाभन्दा अघि बढेपछि सकिन्छ। महेश प्रधानले राम्रो सुनिएको छ भन्नुभयो। महेश सर यतिखेर कहाँ हुनुहुन्छ थाहा छैन। प्रकाश पौडेल मेरो भाइजीले पनि राम्रै सुनिएको छ भन्नुभयो। जरुर सुमित्राजीको डिभाइसमा कुनै समस्या हुनुपर्छ।
मैले क्रम सङ्ख्या 9 को मुक्तक पनि राखेँ। अब म आजको दोस्रो घुम्तीमा छु। सुकुमार मुक्तकको दोस्रो सुकुमार मुक्तक सुनाउने समयमा स्क्रिनमा 27 जना साथीहरूलाई देखिरहेको छु। सानोमाया कार्की ओखलढुङ्गादेखि राम्रो सुनिएको छ भन्नुभयो। बहिनी अम्बिका खरेल भक्तपुरदेखि, बहिनीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अम्बिका खरेल, ए अम्बिका धिताल भनेको होइन रहेछ, अम्बिका म्याडम तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। प्रभाकर सत्याल मेरो मित्र, तपाईँलाई पनि ढिलै भए पनि कार्यक्रममा स्वागत छ। भोट हाल्न काभ्रे पुगेको होला, म पनि आजै काभ्रेबाट आएको। ल अब मैले आजको दोस्रो घुम्तीको मुक्तक, दोस्रो सुकुमार मुक्तक सुनाउन लागेको छु, त्यो सुनाउँछु। यो पनि चुनावको मुक्तक छ। चुनावदेखि हामी भाग्न त सक्दैनौँ। दिल पौडेल, साहित्यकार दिल पौडेल, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। सायद मेरो मुक्तक लाइभमा तपाईँसँग भेट भएको यो पहिलोपल्ट हो। अनि चन्द्रबहादुर पालजीले पनि 7 नम्बर सुन्न चाहनुभयो, मैले त्यो नोट गरेँ। ल सुमित्राजीले पनि राम्ररी सुने भन्नुभयो। म क्रम सङ्ख्या 10 को सुकुमार मुक्तक राख्न चाहन्छु। दायाँमा माग्छन् भोट, बायाँमा माग्छन्, दायाँमा माग्छन् भोट, बायाँमा माग्छन्, घाममा माग्छन्, रुखको छायामा माग्छन्। दायाँमा माग्छन् भोट, बायाँमा माग्छन्, घाममा माग्छन्, रुखको छायामा माग्छन्। शम्भुले सोध्यो कसलाई दिने होला भोट, शम्भुले सोध्यो कसलाई दिने होला भोट, दिन्छु उसैलाई जो देशको मायामा माग्छन्, दिन्छु उसैलाई जो देशको मायामा माग्छन्। मिनाजीले भन्नुभयो साथले त मुटुमै छोयो नि भनेर। धन्यवाद। एउटा स्रष्टाको लागि पाठकले मन पराइदिनु त्योभन्दा ठुलो पुरस्कार अरू के हुन्छ, त्योभन्दा ठुलो स्याबासी अरू के हुन सक्छ। यति मात्रै भन्न चाहे मिनाजी। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 44औं श्रृङ्खलामा नेपालभित्र र नेपाल बाहिरबाट मलाई सधैँ चाहिँ सुनिरहनुभएका, हेरिरहनुभएका र अनवरत हौसला दिइरहनुभएका तपाईँ सबै सबै शुभेच्छुकहरूप्रति, मुक्तक अनुरागीहरूप्रति म आभारी छु। यहाँहरू सबैलाई पुनः एकपल्ट कार्यक्रम स्वागत छ, नमन छ। गीताश्री शर्मा सिक्किमदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म अब आजको क्रम सङ्ख्या 11 को मुक्तक राख्न चाहन्छु। कहिले खराब कहिले भने असल भेटिन्छन्, कहिले खराब कहिले भने असल भेटिन्छन्, गाउँमा जानुहोस् वृद्धहरूका फसल भेटिन्छन्। कहिले खराब कहिले भने असल भेटिन्छन्, गाउँमा जानुहोस् वृद्धहरूका फसल भेटिन्छन्। एउटा हातमा पानी अर्कोमा आगो देखिन्छ, एउटा हातमा पानी अर्कोमा आगो देखिन्छ। योग शिविरकै छेउमा, योग शिविरकै छेउमा मासु पसल भेटिन्छन्, योग शिविरकै छेउमा मासु पसल भेटिन्छन्। मैले मुक्तक राखेँ। मिसु श्रेष्ठ थपलियालाई पनि कार्यक्रममा स्वागत गरेँ, मित्र निरञ्जन उलकलाई पनि कार्यक्रममा स्वागत गरेँ, अनि सेमन्त भट्टराई म्याम तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। कहिलेकाहीँ झुल्किनुहुन्छ, कहिलेकाहीँ हराउनुहुन्छ, तथापि आजको लाइभमा यहाँलाई हार्दिक स्वागत छ। मिनाजी मन पराइदिनु भयो, धन्यवाद भने मैले असल र पसलको यो मुक्तक राखेँ। अब फेरि म अर्को घुम्तीमा छु, सुकुमार मुक्तकको अर्को घुम्तीमा नीलाञ्जला भारद्वाज, नीलाञ्जलालाई पनि कार्यक्रममा स्वागत छ। म आजको तेस्रो सुकुमार मुक्तक सुनाउन चाहन्छु। आजै लेखेको नयाँ मुक्तक हो यो, त्यो सुनाउँछु, यहाँहरूले पढ्न पाउनु भएको छैन। भोक र प्यासले सताउँदा दाम्लो किलो भाँच्ने रहेछ, भोक र प्यासले सताउँदा दाम्लो किलो भाँच्ने रहेछ, मान्छेका वैगुणहरू बिर्सने गुणहरू जति साँच्ने रहेछ। दिदी वेदकुमारी नेउपाने अमेरिकादेखि कार्यक्रममा स्वागत छ। भोक र प्यासले सताउँदा दाम्लो किलो भाँच्ने रहेछ, मान्छेका वैगुणहरू बिर्सने गुणहरू जति साँच्ने रहेछ। हो थाहा छ जीवन कुनै पनि परिभाषाभित्र अटाउँदैन, हो थाहा छ जीवन कुनै पनि परिभाषाभित्र अटाउँदैन, जीवन भनेको एक दिन मर्ने केही दिन बाँच्ने रहेछ। हो थाहा छ जीवन कुनै पनि परिभाषाभित्र अटाउँदैन, जीवन भनेको एक दिन मर्ने केही दिन बाँच्ने रहेछ। मैले जीवनको परिभाषालाई मुक्तकमा अटाउने प्रयास गरेँ। नीलाञ्जलालाई धन्यवाद। मैले क्रम सङ्ख्या 12 को मुक्तक पनि राखेँ, तेस्रो सुकुमार मुक्तक थियो आजको। अब म क्रम सङ्ख्या 13 को मुक्तक राख्छु। स्क्रिनमा 23 जना साथीहरू मसँग हुनुहुन्छ, यहाँहरूको रातको समय लिइरहेको छु। मैले आजका 25 मध्ये 12वटा मुक्तकहरू यहाँलाई प्रस्तुत गरेँ, 13वटा मुक्तक अझै मसँग बाँकी छन्। क्रम सङ्ख्या 13 को मुक्तक राख्न चाहन्छु। सीता हराउँछ हाम्रो राम हराउँछ, सीता हराउँछ हाम्रो राम हराउँछ, अल्छीहरूको देशबाट काम हराउँछ, हरायौं हामीले देउथल र नाला पानी। सीता हराउँछ हाम्रो राम हराउँछ, अल्छीहरूको देशबाट काम हराउँछ। हरायौं हामीले देउथल र नाला पानी, नागरिकताबाट आफ्नै नाम हराउँछ, नागरिकताबाट आफ्नै नाम हराउँछ। देशको लागि मैले एउटा मुक्तक राख्ने प्रयास गरेँ। आजका 25 मध्ये 13वटा मुक्तकहरू मैले यहाँलाई प्रस्तुत गरेँ। शारदा दाहाल भण्डारी, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म यतिखेर आफ्नो नियमित मासिक मुक्तक लाइभको 44औं श्रृङ्खलामा महालक्ष्मी नगरपालिका हिमालय टोल ललितपुरबाट बोलिरहेको छु। अब क्रम सङ्ख्या 14 को मुक्तक राख्छु। सुमित्रा अधिकारीलाई धन्यवाद भन्न चाहे। हामी मात्र विपनाको कोट भनेर आउँदैछन्। बहिनी पिप्ला ढुङ्गानालाई पनि कार्यक्रममा स्वागत गरेँ। फेरि अर्को चुनावी मुक्तकमा छु म। हामी मात्र विपनाको कोट भनेर आउँदैछन्, आफू चोखो अरूमा खोट भनेर आउँदैछन्। हामी मात्र विपनाको कोट भनेर आउँदैछन्, आफू चोखो अरूमा खोट भनेर आउँदैछन्। त्याग, निष्ठा र क्षमता हेरेर भोट दिइन्छ, त्याग, निष्ठा र क्षमता हेरेर भोट दिइन्छ। फेरि उनै मान्छेहरू भोट भनेर आउँदैछन्, फेरि उनै मान्छेहरू भोट भनेर आउँदैछन्। मेरो पुरानो मित्र पूजन जङ्गम धुलिखेलदेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। नमस्कार फर्काएँ, पिपलाको नमस्कार स्वीकार गर्ने फर्काएँ। म फेरि आजको चौथो घुम्तीमा छु। चौथो सुकुमार मुक्त प्रस्तुत गर्न चाहन्छु। क्रम सङ्ख्या 15मा जहिले पनि 5, 10, 15, 20 र 25मा सुकुमार मुक्तकहरू हुने गर्छन्। म आजको चौथो सुकुमार मुक्तक राख्न चाहन्छु। आज 7वटा सुकुमार मुक्तकहरू छन् मसँग। मैले जसरी बोले कराएको सोच्यौ होला, मैले जसरी बोले कराएको सोच्यौ होला, मेरो मौनतालाई डराएको सोच्यौ होला, बाहिरी जगतदेखि थाकेर एकान्तवासमा छु। मैले जसरी बोले कराएको सोच्यौ होला, मेरो मौनतालाई डराएको सोच्यौ होला, बाहिरी जगतदेखि थाकेर एकान्तवासमा छु। बीच बाटोबाट म हराएको सोच्यौ होला, बीच बाटोबाट म हराएको सोच्यौ होला। ज्ञानबहादुर भुजेल सरलाई मैले नमस्कार फर्काएँ। म त यसपालि चुनावमा गइनँ, सर चुनावमा पर्नु भएको रहेछ। कार्यक्रम स्वागत छ, बधाई पनि छ, कुनै दिन भेट होला। मिनाजीलाई धन्यवाद भने, मिनाजीलाई धन्यवाद भने। मसँग बाँकी छन् 10वटा मुक्तकहरू। अब म क्रम सङ्ख्या 16 को मुक्तक राख्न चाहन्छु। एउटा प्रेमिल मुक्तक हो। धन्यवाद पिपला। तिम्रो एकलौटी हौ म त्यस्तो चाहलाई प्रेम गर्छु, तिम्रो एकलौटी हौ म त्यस्तो चाहलाई प्रेम गर्छु, मेरो दुखी उदास अनुहार तिम्रो थाहालाई प्रेम गर्छु। तिम्रो एकलौटी हौ म त्यस्तो चाहलाई प्रेम गर्छु, मेरो दुखी उदास अनुहार तिम्रो थाहालाई प्रेम गर्छु। प्रज्ञा थाहा छ प्रेम पिञ्जरा होइन कारागार होइन, प्रज्ञा थाहा छ प्रेम पिञ्जरा होइन कारागार होइन, मैले फुललाई स्पर्श गर्दा तिम्रो डाहालाई प्रेम गर्छु, मैले फुललाई स्पर्श गर्दा तिम्रो डाहालाई प्रेम गर्छु। मिनाजीले मेरो एउटा निम्तो स्लिप भयो, सारेर पढ्नु त भन्नुभयो, त्यो मैले देख्न पाइनँ। सञ्जय कुमार यादवलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार फर्काएँ। आजका 25 मध्ये 16वटा मुक्तकहरू मैले यहाँलाई प्रस्तुत गरेँ। मसँग बाँकी छन् 9वटा मुक्तकहरू। म फेरि अर्को आजको पाँचौं सुकुमार मुक्तकमा पुगेँ, त्यो मुक्तक राख्न चाहन्छु। आजै लेखेको नयाँ मुक्तक हो यो। अन्धकारमा पनि कसो कसो ज्योति भेटिन्छ, अन्धकारमा पनि कसो कसो ज्योति भेटिन्छ, कालो सागरमा पनि चम्किलो मोती भेटिन्छ। अन्धकारमा पनि कसो कसो ज्योति भेटिन्छ, कालो सागरमा पनि चम्किलो मोती भेटिन्छ। छोड्छु अब यो देश भनेर निस्कन्छन् मान्छे, छोड्छु अब यो देश भनेर निस्कन्छन् मान्छे, बाटोमा बाबुको टोपी आमाको धोती भेटिन्छ। छोड्छु अब यो देश भनेर निस्कन्छन् मान्छे, बाटोमा बाबुको टोपी आमाको धोती भेटिन्छ। मैले यो राष्ट्रियताको मुक्तक राखेँ। मिनाजीले पुनः भन्नुभयो, चाह डाहा र थाहाको मुक्तक हो वा ज्योति मोती र धोतीको मुक्तक हो, तपाईँले त्यो शब्द टिपाइदिनु भयो भने तपाईँको लागि जरुर म त्यो दोहोऱ्याउने छु। महेश प्रधान सरले मन पर्यो भन्नुभयो, कुन चाहिँ मन परेको हो जान्न पाऊँ। मैले 17वटा मुक्तक यहाँहरूको लागि राखेँ, 5वटा त सुकुमार मुक्तक प्रस्तुत गरिसकेँ। सुमित्रा अधिकारीले भन्नुभयो सुन्दैछु, सबै मुक्तक 101 छन्।
ज्ञानबहादुर सरले मार्मिक छ भन्नुभयो, धन्यवाद सर, मन पराइदिनु भयो। मसँग अझै बाँकी छन् 8वटा मुक्तकहरू। एक हप्ता अगाडि, एक हप्ता पनि होइन, 3 दिन जति अगाडि म ए मिनाजीले चाहा डाहाको भन्नुभएको रहेछ। मिनाजी, तपाईँको लागि म त्यो दोहोऱ्याउने छु, म त्यो जरुर दोहोऱ्याउने छु। मैले त्यो लेखेँ, 16 नम्बरको मुक्तक थियो, 16 नम्बरको मिनाजी थियो, 15 थिएन, 16 नम्बरको मुक्तक थियो, म त्यो दोहोऱ्याउने छु। म एक हप्ता अगाडि कर्णालीको यात्रामा निस्केको थिएँ सरकारी कामको सिलसिलामा, अनि जुम्लातिर थिएँ म, रारातिर थिएँ। त्यो मुक्तक सुनाउन चाहन्छु, उतैतिर बसेर लेखेको। जुम्लातिर छु म चेल, रारातिर छु, जुम्लातिर छु म चेल, रारातिर छु, जीवनको मूल कर्मको धारातिर छु। जुम्लातिर छु म चेल, रारातिर छु, जीवनको मूल कर्मको धारातिर छु। प्रकाशदेखि विरत हुन सकिन्न र त, प्रकाशदेखि विरत हुन सकिन्न र त, पानीमा हुँ वा बगरमा तारातिर छु, पानीमा हुँ वा बगरमा तारातिर छु। मैले रारामा बसेर लेखेको मुक्तक प्रस्तुत गरेँ। क्रम सङ्ख्या 18 को मुक्तक थियो यो। अब म प्रस्तुत गर्छु अर्को मुक्तक, क्रम सङ्ख्या 19 को मुक्तक। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 44औं श्रृङ्खलामा महालक्ष्मी नगरपालिका ललितपुरबाट। 19मा छु म। शीत झैँ टल्केर हेर्ने संसार फरक हुन्छ, शीत झैँ टल्केर हेर्ने संसार फरक हुन्छ, आँसु झैँ छल्केर हेर्ने संसार फरक हुन्छ। शीत झैँ टल्केर हेर्ने संसार फरक हुन्छ, आँसु झैँ छल्केर हेर्ने संसार फरक हुन्छ। आँखैमा हुन्छ दृश्यको वर्तमान र भविष्य, आँखैमा हुन्छ दृश्यको वर्तमान र भविष्य। मैले झैँ ढल्केर हेर्ने संसार फरक हुन्छ, आँखैमा हुन्छ दृश्यको वर्तमान र भविष्य, मैले झैँ ढल्केर हेर्ने संसार फरक हुन्छ। मैले क्रम सङ्ख्या 19 को मुक्तक राखेँ। मित्र नवराज लम्साललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार फर्काएँ। मिनाजीले जेठ 8 गते मेरो दोस्रो कविता सङ्ग्रह फर्गेट यस्टरडेको विमोचनमा आइदिन अनुरोध गरेँ। जेठ 8 गते म काठमाडौँ उपत्यकामा भएँ भने जरुर आउनेछु मिनाजी, तर तपाईँले मलाई मेसेज बक्समा वा फोनमा सम्झाउनु पर्ने हुन्छ, भुलक्कड छु, के बार पर्छ मलाई थाहा छैन। म काठमाडौँ उपत्यकामा भएँ भने जसरी पनि आउनेछु। कहाँ हुनेछ फर्गेट यस्टरडे? ओके, मैले क्रम सङ्ख्या 19 को मुक्तक पनि राखेँ। पर्वतमा हुनुहुँदो रहेछ नवराज लम्साल, चुनावमा गएको होला। ओके, अब म क्रम सङ्ख्या 20 को मुक्तक राख्छु। क्रम सङ्ख्या 20 मा पनि जहिले पनि सुकुमार मुक्तक हुने गर्छ, त्यो राख्छु। आजको छैठौँ सुकुमार मुक्तक हुनुपर्छ यो हो, आजको छैठौँ सुकुमार मुक्तक। क्रम सङ्ख्या 20 मा छु म, त्यो सुनाउँछु। आजै लेखेको मुक्तक हो। सागर पनि गति खोज्छ हरेक दिन छाल भएर, सागर पनि गति खोज्छ हरेक दिन छाल भएर, पढ्यौँ तिम्रो आँखाको अखबारमा हाल भएर। सागर पनि गति खोज्छ हरेक दिन छाल भएर, पढ्यौँ तिम्रो आँखाको अखबारमा हाल भएर। आऊ जिन्दगीलाई गीत बनाऊ र गाउँ हामी, आऊ जिन्दगीलाई गीत बनाऊ र गाउँ हामी, मनै मनको सुरमा दुई आत्माको ताल भएर, मनै मनको सुरमा दुई आत्माको ताल भएर। धन्यवाद मिनाजी, निमन्त्रणाको लागि धन्यवाद। म हर सम्भव प्रयास गर्नेछु, काठमाडौँ भयो भने जरुर आउँछु, जरुर आउँछु। मैले 20वटा मुक्तकहरू राखेँ, बाँकी छन् केवल 5वटा मुक्तकहरू। म क्रम सङ्ख्या 21 मा पुगेँ। कर्ण दयाल, सायद तपाईँ पश्चिमतिर हुनुहुन्छ। सबै मुक्तक 101 छन्, प्रस्तुति पनि प्रशंसनीय छ, थप प्रगतिको कामना शिवलाल सर भन्नुभयो। धन्यवाद भन्न चाहे, धन्यवाद भन्न चाहे। अब म क्रम सङ्ख्या 21 को मुक्तक राख्न चाहन्छु। मिनाजीले अरे बाफ रे भन्नुभयो, कुन मुक्तकका लागि भन्नुभयो मैले स्मरण गर्न सकिनँ, सायद कुनै प्रेमिल मुक्तक थियो त्यो। अब म क्रम सङ्ख्या 21 को मुक्तक राख्छु। स्क्रिनमा मसँग 23 जना साथीहरू हुनुहुन्छ। हिजो अस्ति मात्र लेखेको मुक्तक हो। अमृत वृक्ष भनेर रोप्यो विष फलिरहेको छ, अमृत वृक्ष भनेर रोप्यो विष फलिरहेको छ, चल्न त जिन्दगी घस्री पस्री चलिरहेको छ। ओ माधवी किन स्पर्श गर्यौ एकान्तमा, अमृत वृक्ष भनेर रोप्यो विष फलिरहेको छ, चल्न त जिन्दगी घस्री पस्री चलिरहेको छ। ओ माधवी किन स्पर्श गर्यौ एकान्तमा, आऊ निभाऊ मेरो यो देह जलिरहेको छ। ओ माधवी किन स्पर्श गर्यौ एकान्तमा, आऊ निभाऊ मेरो यो देह जलिरहेको छ। देवेन्द्र कारञ्जित सर हुनुभएको भए रात्रिकालीन मुक्तक भन्नु हुने थियो होला। मसँग बाँकी छन् केवल चारवटा मुक्तकहरू। अब म क्रम संख्या 22 को मुक्तक राख्न चाहन्छु। मिनाजीले अहो भन्नुभयो। तुलसी कोजुलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। जिन्दगी चाहन्न खरायोको चाल जस्तो, जिन्दगी चाहन्न खरायोको चाल जस्तो, तरवारको दुःख हुनै सक्दैन ढाल जस्तो। ठिकै छ तिमी प्रहार गरिराख सहुला, ठिकै छ तिमी प्रहार गरिराख सहुला, अरू के छ रे यहाँ शक्तिशाली काल जस्तो, अरू के छ रे यहाँ शक्तिशाली काल जस्तो। मैले क्रम संख्या 22 को मुक्तक पनि राखेँ। तीनवटा मुक्तकहरू मात्र शेष छन्, ती पनि म क्रमशः राख्नेछु। पानी पिउन चाहन्छु। मिनाजीले 21 नम्बरको दोहोऱ्याएर सुन्न चाहनुभयो। मिनाजीको लागि म 21 नम्बर दोहोऱ्याउनेछु। मिनाजी रिपिट भनेर लेखेँ। अब फेरि म प्रेमको मुक्तक सुनाउने बिन्दुमा छु, त्यो मोडमा छु। प्रेम विरोधी छ दुनियाँ, प्रेम लुकाउनु जाति हुन्छ। प्रेम विरोधी छ दुनियाँ, प्रेम लुकाउनु जाति हुन्छ। हरेक मुक्ति युद्धमा शौर्य फुकाउनु जाति हुन्छ। प्रेम विरोधी छ दुनियाँ, प्रेम लुकाउनु जाति हुन्छ। हरेक मुक्ति युद्धमा शौर्य फुकाउनु जाति हुन्छ। कुनै दिन अवश्य द्वन्द्व हुन्छ हाम्रो मन र बुद्धिको, कुनै दिन अवश्य द्वन्द्व हुन्छ हाम्रो मन र बुद्धिको। सहमति गर्दा अहंकारलाई झुकाउनु जाति हुन्छ, सहमति गर्दा अहंकारलाई झुकाउनु जाति हुन्छ। मैले मन, बुद्धि र अहंकारको यो मुक्तक राखेँ, प्रेम र शौर्यको यो मुक्तक राखेँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 44औं श्रृङ्खलामा र यो 44औं श्रृङ्खलाको पनि अन्तिम अन्तिमतिर छु म। आजका लागि निर्दिष्ट 25 मध्ये 22वटा मुक्तकहरू मैले प्रस्तुत गरेँ। यहाँहरूको साथ र सहयोगले मलाई यस मुक्तक लाइभको श्रृङ्खलालाई अझै तन्काइरहन र जीवित राखिरहन हौसला मिल्छ, प्रेरणा मिल्छ र अझै राम्रा मुक्तकहरू सुनाउन, लेख्न प्रेरणा मिल्छ। त्यसका लागि म सधैँ ऋणी रहनेछु, आभारी रहनेछु। लायन डिके घलेलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रमको अन्तिममा देखा पर्नुभयो, तथापि तपाईँलाई कार्यक्रममा स्वागत छ। मात्र दुईवटा मुक्तक बाँकी छन् मसँग, 23वटा मुक्तक राखेँ। हतियार नबोक आवश्यकता युद्ध देखिन्छ, हतियार नबोक आवश्यकता युद्ध देखिन्छ, मेरो मन शुद्ध भए तिम्रो पनि शुद्ध देखिन्छ। हतियार नबोक आवश्यकता युद्ध देखिन्छ, मेरो मन शुद्ध भए तिम्रो पनि शुद्ध देखिन्छ। हामीले पालेको वैरभाव नै हो अङ्गुलीमाल, हामीले पालेको वैरभाव नै हो अङ्गुलीमाल। आफू बुद्ध भए अरूलाई पनि बुद्ध देखिन्छ, आफू बुद्ध भए अरूलाई पनि बुद्ध देखिन्छ। मैले युद्ध, बुद्ध र अङ्गुलीमालको यो मुक्तक राखे। नवराज लम्सालले प्रेमिल भन्नुभयो। धन्यवाद छ बन्धु। मसँग मात्र एउटा मुक्तक बाँकी छ, आजको सातौं सुकुमार मुक्तक। अन्तिम घुम्ती र अन्तिम बिन्दुमा छु म। खाना खान बाँकी छ मैले, त्यसपछि खाना खान्छु बिट मारेर। आजको अन्तिम मुक्तक, आजको लाइभको अन्तिम मुक्तक त्यो सुनाउँछु। क्रम संख्या 25 को मुक्तक हो। अनि म छोटकरीमा केही अनुरोध मुक्तकहरू छन् मिनाजी लगायतका साथीहरूको, त्यो सुनाउँछु। सफलता प्रसाईलाई पनि धन्यवाद भने मन पराइदिनु भयो। आजको अन्तिम मुक्तक सुकुमार मुक्तक, प्रेमिल मुक्तक, त्यो सुनाउँछु। आँसु प्रिय छ मान्छेको आँखामा छल्किएर पनि, आँसु प्रिय छ मान्छेको आँखामा छल्किएर पनि, गरिमा उस्तै देखिन्छ टोपीको ढल्किएर पनि। विकास मल्ल सधैँ ढिला हुनुभयो, म अन्तिममा छु, तथापि कार्यक्रममा स्वागत छ। आँसु प्रिय छ मान्छेको आँखामा छल्किएर पनि, गरिमा उस्तै देखिन्छ टोपीको ढल्किएर पनि, जिन्दगी कहिले सल्किनु रहेछ र कहिले निभ्नु। आँसु प्रिय छ मान्छेको आँखामा छल्किएर पनि, गरिमा उस्तै देखिन्छ टोपीको ढल्किएर पनि, जिन्दगी कहिले सल्किनु रहेछ र कहिले निभ्नु। खरले गुनासो गरेन सलाइसँग सल्किएर पनि, खरले गुनासो गरेन, सलाइसँग सल्किएर पनि जिन्दगी कहिले सल्किनु रहेछ र कहिले निभ्नु। खरले गुनासो गरेन, सलाइसँग सल्किएर पनि। मैले आजको यो अन्तिम मुक्तक राखेँ। 25औं क्रम सङ्ख्याको मुक्तक थियो, सुकुमार मुक्तक थियो। यसरी मैले आजका लागि निर्दिष्ट 25 मध्ये 25वटा मुक्तकहरू एक स्वर वाचन गरेँ र यहाँ केही साथीहरूले कुनै कुनै मुक्तकहरू दोहोऱ्याएर सुन्न चाहनु भएको छ, जस्तो कि क्रम सङ्ख्या 7 को मुक्तक सुन्दरी घिमिरे, सङ्खुवा सभा, मिना श्रेष्ठ काठमाडौँ, चन्द्रबहादुर पाल डडेलधुरा, तपाईँहरूले मुक्तकलाई दोहोऱ्याएर सुन्न चाहनु भएको थियो। म त्यो मुक्तक राख्छु, जोगीको मुक्तक हो। नयाँ जोगीले धेरै खरानी दलेका हुन्छन् याद राख्नु, हाम्रै साथीहरू हामीसँग जलेका हुन्छन् याद राख्नु। नयाँ जोगीले धेरै खरानी दलेका हुन्छन् याद राख्नु, हाम्रै साथीहरू हामीसँग जलेका हुन्छन् याद राख्नु। यस दुनियाँमा न हरिश्चन्द्रहरू छन् न त युधिष्ठिरहरू, बाहिर निन्दा भित्र पाउ मलेका हुन्छन् याद राख्नु, बाहिर निन्दा भित्र पाउ मलेका हुन्छन् याद राख्नु। मैले यो मुक्तक राखेँ मिनाजीको लागि, चन्द्रबहादुर पालजीको लागि र सुन्दरी घिमिरेको लागि। अनि मिनाजीले क्रम सङ्ख्या 16 को मुक्तक पनि दोहोऱ्याएर सुन्न चाहनु भएको थियो, त्यो राख्छु। तिम्रो एकलौटी हौ म त्यस्तो चाहलाई प्रेम गर्छु, तिम्रो एकलौटी हौ म त्यस्तो चाहलाई प्रेम गर्छु, मेरो दुखी उदास अनुहार, मेरो दुखी उदास अनुहार तिम्रो थाहालाई प्रेम गर्छु। प्रज्ञा थाहा छ प्रेम पिञ्जरा होइन कारागार होइन, थाहा छ प्रेम, प्रज्ञा थाहा छ प्रेम पिञ्जरा होइन कारागार होइन। मैले फुललाई स्पर्श गर्दा तिम्रो डाहालाई प्रेम गर्छु, मैले फुललाई स्पर्श गर्दा तिम्रो डाहालाई प्रेम गर्छु। गुराँस कार्की प्रत्यक्ष चिन्जानी छैन, तथापि तपाईँलाई कार्यक्रममा स्वागत छ। कहाँदेखि हुनुहुन्छ मलाई थाहा छैन, मन पराइदिनु भयो, धन्यवाद भने। मेरो शैली यही हो, लेखा यही हो। नियमित मासिक मुक्तक लाइभको 44औं श्रृङ्खलामा छु म र आफ्नो मुक्तक साधनाको 36औं वर्षमा छु म। 2043 सालदेखि सुरु भएको मेरो मुक्तक यात्रा 36औं वर्षमा चलिरहेको छ र आजको अन्तिम अनुरोध मुक्तक छ, त्यो पनि मिनाजीकै लागि। क्रम सङ्ख्या 21 को मुक्तक फेरि सुन्न पाऊँ भन्नुभएको थियो। मिनाजी, क्रम सङ्ख्या 21 को मुक्तक तपाईँको लागि राख्छु। जो साथीहरू ढिला आउनुभयो तपाईँहरूले पनि त्यो सुन्न सक्नुहुनेछ र आज ढिला विविध कारणले ढिला आउनुभएका साथीहरूले यो मुक्तकको लाइभ युट्युबमा मेरो नाम खोजेर वा मेरो फेसबुकको भित्तोमा पनि यहाँहरूले पाउन सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ मन भयो भने। अब म आजको अन्तिम मुक्तक राख्छु, अनुरोध मुक्तकको अन्तिम हो। मित्र केशव खतिवडा पनि ढिला भयो भन्नुभयो, नमस्कार फिर्काएँ, ठिकै छ, केही छैन। अमृत वृक्ष भनेर रोप्यो विष फलिरहेको छ, अमृत वृक्ष भनेर रोप्यो विष फलिरहेको छ, चल्न त जिन्दगी घस्री पस्री चलिरहेको छ। ओ माधवी किन स्पर्श गर्यौ एकान्तमा, ओ माधवी किन स्पर्श गर्यौ एकान्तमा, आऊ निभाऊ मेरो यो देह जलिरहेको छ, चल्न त जिन्दगी घस्री पस्री चलिरहेको छ। यसरी मैले आफ्नो नियमित मासिक मुक्तक लाइभको 44औं श्रृङ्खलामा निर्दिष्ट 25 मध्ये 25 मुक्तकहरू सुनाएँ। शर्मिला कार्की पोखरादेखि शर्मिलालाई पनि कार्यक्रममा स्वागत छ। ढिला भयो र केही अनुरोध मुक्तकहरू मिनाजी लगायतका साथीहरूलाई केही अनुरोध मुक्तकहरू पनि सुनाएँ। मैले आफ्नो केही निजी कुराहरू पनि राखेँ। कति साथीहरूका नामहरू मैले पढ्न छुटाएँ होला, अभिवादन गर्न छुटाएँ होला। तपाईँहरू सबैलाई मेरो सदा झैँ यथोचित अभिवादन छ, नमन छ, स्वागत पनि छ। यो 44औं श्रृङ्खला हो, 50औं श्रृङ्खलासम्म त जरुर पुगेला, सबै कुरा यथावत रह्यो भने। र अर्कोचोटि अर्को महिनाको लाइभमा स्थानीय चुनाव पनि सकिसकेको हुनेछ। हामीले आफ्ना स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरूलाई पाइसकेको हुनेछौँ। देशमा पनि घटनाक्रमहरू भइसकेको हुनेछ, हाम्रो जीवनमा पनि। तबसम्मका लागि नमस्कार भन्ने बेला भएको छ, शुभरात्रि भन्ने बेला भएको छ। आज जो जसले मलाई जहाँ जहाँबाट हेरिरहनुभयो, साथ दिइरहनुभयो, सुनिरहनुभयो, हौसला बढाइरहनुभयो, तपाईँहरू सबैप्रति म ऋणी छु, आभारी छु। मिस्टर श्रेष्ठलाई पनि धन्यवाद भने, सानुमाया कार्की तपाईँलाई पनि धन्यवाद भने, सायद ओखलढुङ्गा हुनुहुन्छ। तपाईँहरू सबैलाई स्वागत छ, सबैलाई धन्यवाद छ, सबैलाई नमन छ। अर्को महिना सबै कुरा अनुकूल भयो भने अब हाम्रो भेट जेठ 27 गते हुनेछ। तबसम्मको लागि बिदा माग्ने अनुमति मागे र पुनः एकपल्ट नमस्कार गरेँ, अभिवादन गरेँ। छुट्यौँ है त, शुभरात्रि।